안녕하세요, नमस्ते। म कोरियन भाषा प्रशिक्षक दुर्गा तिवारी। आज पनि म तपाईको अगाडि अर्को भिडियो लिएर आएको छु। बेसिक कै अर्को आज तेस्रो दिन हाम्रो अर्को भिडियो लिएर आएको छु। तपाईले राम्ररी अध्ययन गर्नुहोला, तपाईहरू हामीसँग नियमित रूपमा जोडिनुहोला। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब है। अनि कस्तो लाग्छ तपाईहरूलाई, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला है। एउटा कमेन्ट चाहिँ अवश्य छोड्नुहोला, आफ्नो प्रतिक्रियाहरू व्यक्त गर्नुहोला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला भन्दै सुरु गरौँ आजको क्लास है त। आज छ हामीले हिजोको क्लासमा के पढ्यौँ भने कन्सोनेन्ट है, कन्सोनेन्ट र भोवेल बनाउन मात्रै सिक्यौँ। आजको क्लासमा हामीले कसरी जोड्ने भन्ने कुरा सिक्छौँ है। ल हेर्नु त, कन्सोनेन्ट र भोवेल जोड्ने तरिका है, जोड्ने तरिका। अगाडि लाग्ने स्वर है। ल हेर्नु त, कन्सोनेन्टको अगाडि कुन कुन स्वर लाग्छ भन्दाखेरि यो कन्सोनेन्ट भयो आ, या, अ, य र इ है। हेर्नु त, आ, या, अ, य र इ, यो के लाग्छ? कन्सोनेन्टको पछाडि लाग्छ है। ध्यान दिनु होला, कन्सोनेन्टको पछाडि लाग्छ। जस्तै अब हामीले गलाई बनाउँ त, ग प्लस आ, यसैलाई यो त साइलेन्ट हुन्छ नि त। ग प्लस आ के भयो? गा, हैन? अनि ग प्लस या बनाउँ त ग्या भयो हो। गसँग अ जोड्नु, पुरा ग भयो बल्ल, हैन? ग भयो। गसँग अब फेरि य जोड्नु त ग्य भयो। गसँग के जोड्नु? इ जोड्नु, गी भयो है। ग प्लस आ गा, ग प्लस या ग्या, ग प्लस अ ग, ग प्लस य ग्य, ग प्लस इ गी है। यसरी। अनि न गर्नु त, नसँग न प्लस आ ना भयो है, न प्लस या न्या भयो है, न प्लस अ पुरा न भयो है, न प्लस य न्य भयो, न प्लस इ नि भयो है। यिनीहरू के हुन्छ? कन्सोनेन्टको अगाडि लाग्ने स्वरहरू है। यहाँ ग को ग, न, द, र, म, ब, स सबैलाई है यसरी बनाउनु पर्यो। अर्को कन्सोनेन्टको तल लाग्ने स्वर है, कन्सोनेन्टको तल लाग्ने स्वर भन्दा भोवेल भन्दा पनि हुन्छ है। त्यहाँ कन्सोनेन्ट लेखेपछि भोवेल लेखौँ न, यहाँ पनि भोवेल लेखौँ है, है, अथवा चाहिँ कन्सोनेन्टको तल लाग्ने भोवेल हैन। अब हेरौँ त, यसरी यो साइलेन्ट हुन्छ नि है, आ या अ य, यो दायाँ लाग्यो, एउटा ओ यसरी तल लाग्छ कि है। यो ओ भनेको फेरि यसरी ओ यता हुँदैन, फेरि ध्यान दिनु होला है, यसरी तलतिर लाग्छ। यिनीहरू दायाँतिर लाग्यो यसरी, हेर्नु त, गा ग्या ग ग, यो दायाँतिर लाग्यो, यो ओ भन्ने यसरी तलतिर लाग्छ है। मैले अस्ति पनि लेखेको थिएँ नि अस्तिको क्लासमा, ओ तपाईँलाई अलिकति यो कसरी भयो जस्तो लागेको थियो होला हैन, ओ। अनि यो पनि यसरी तलतिर लाग्छ, यता दायाँतिर लाग्दैन, यो दायाँतिर लाग्यो हैन, यो तलतिर लाग्यो हैन। अनि अर्को उ यसरी तल फर्केको उ, यो ओ भयो, यो यो भयो, यो उ भयो, अर्को छ तल है, यो यु भयो है, यसरी ओ यो है। अर्को छ उ, यो उ भयो है। यो उ भनेको उ नपढेलाई उ पढिन्छ कि खास है। हाम्रो यो उ पढिन्छ, यो हेर्नु त, यो भनेको उ प्रोनाउन्सिएसन, जो मुखलाई चाहिँ उ गरेर प्रोनाउन्सिएसन गरिन्छ भने यो उ भनेको यो उ पढिन्छ कि, अलिकति मुखलाई चाहिँ फराकिलो गराएर उ पढिन्छ है। ल, ओ यो उ यु उ, यो के लाग्छ? कन्सोनेन्टको तलतिर लाग्छ। अब यसैलाई बनाउनु त, गलाई बनाउनु, ग प्लस ओ गो यसरी हुन्छ, ठ्याक्कै बिचमा लेख्नुपर्छ यसलाई है। अनि ग प्लस यो ग्यो यसरी है, अनि ग प्लस उ गु यसरी तल लेख्नु पर्यो कि है। यो ग प्लस उ के भयो? गो भयो। ग प्लस यो के भयो? ग्यो भयो। ग प्लस उ गु भयो है। अनि ग प्लस you के भयो? ग्यु भयो है। अनि ग प्लस उ के भयो? गु, यो पनि गु भयो है। यो गु भयो, यो गु भयो कि है। यसरी यो पनि गु, यो पनि गु भन्दाखेरि यो गु मुखलाई अलिक चुच्चो बनाउनु पर्यो गु, यो गु अलिकति मुखलाई फराकिलो बनाउनु पर्यो है। अब नलाई पनि यसरी बनाउनु त, न प्लस ओ नो है। अब नो यसरी तल हुन्छ, ठ्याक्कै तल लेख्नु पर्यो ठ्याक्कै बिचमा है। नो भयो, नो है। न प्लस यो न्यो भयो, न प्लस उ नु भयो, न प्लस you new भयो, अनि न प्लस इ नि भयो। यसरी है, यसरी बनाउने तपाईहरुले सबैलाई बनाउन सक्नुहुन्छ है। ल, यसलाई सार्नु होला, भिडियोलाई पज गरेर यसलाई सार्नुहोस् है। अब कुन तल कुन माथि भन्ने कुरा त हामीले जान्यौँ हैन। अब यसलाई म सानो बनाएर त्यसपछि तपाईलाई अर्को देखाउँछु है। यसलाई चाहिँ म यता लगाएँ है। अब यो चाहिँ अलिकति उ देखिन्छ हैन। गा ग्या ग ग्य ग ग्य गी भयो, ना न्या न न्य अनि नि, यो भयो है। ल, ना न्या, ल यो भयो है साथीहरू। ल, अब हेरौँ त, हामीले सरासर ग न द र म ब स यसलाई बनाउँ है त। यो जुन हिसाबले बनाइयो त्यसैले। अब या या ग आ या अ य पहिला लेखौँ त। आ या अ य ओ यो त तल हुन्छ, यो दायाँतिर हुने भयो, यो त तल हुने भयो। हेर्नु त, यो अनि हे उ यो अर्को उ अर्को इ, यसरी हो। यसैलाई अब हामीले के गरौँ, ग न द र भनेर बनाऊ है। अब त्यसको ठाउँमा के राखौँ, ग न द र म ब स, यसरी त सरासर तपाईँहरूले गराउँदै जानु। अब ग प्लस आ अगाडि जे बनाइयो त्यही अनुसारले बनाउनु। यो गा भयो है, अनि ग प्लस या ग्या भयो, ग प्लस अ पुरा ग भयो, ग प्लस य ग्य भयो, ग प्लस ओ गो भयो, ग प्लस यो यसरी बिचमा लेख्नु होला ग्यो भयो है। यसरी सरासर लेख्न सकियो। यसरी तपाईँलाई मैले बुझाउनको लागि यो तल तल, यो माथि, यो दायाँतिर लाग्छ, यो तलतिर लाग्छ भनेर मैले बुझाएको। अब यसरी चाहिँ तपाईँले सरसर बनाउन सक्नुभयो। ग्यो गु ग्यु यो गु भयो, ग प्लस इ गी हो। यसरी तपाईँले सरासर बनाउन सक्नुहुन्छ है। गा ग्या ग ग्य गो ग्यो गु ग्यु गु गी है। अब नलाई बनाउनु त, न प्लस आ ना, न प्लस या न्या, न प्लस अ न, न प्लस य न्य, न प्लस ओ, सरी, न प्लस ओ नो, न प्लस यो न्यो, न प्लस उ नु, न प्लस you new, न प्लस उ नु, न प्लस इ नि। हो, यसरी तपाईहरुले ग न द र म ब स अ ज छ हाम्रो 19वटा छन् नि, त्यो 19वटा सबैको बनाउनु पर्यो। अब यसमा पनि मैले एउटा डबलको बनाइदिन्छु। ग ग के हुन्छ? क हुन्छ नि त। ल हेरौँ त, अब एउटा डबलको बनाउँ त, क ग ग के हुन्छ? क है, डबल भोवेललाई नि बनाउँ न। क प्लस आ का भयो है, क प्लस या क्या भयो है, क प्लस अ आधा क अनि क है, क भयो, क भयो कि यो आधा क भन्दा पनि क भयो, क भनौँ है, क प्लस अ क, क प्लस य क्य भयो, क प्लस ओ को भयो, क प्लस यो डबल क है, यस्तो हुन्छ यो, क प्लस यो क्यो भयो, क प्लस उ कु भयो, क प्लस you Q भयो, क प्लस उ कु भयो, क प्लस इ की भयो। यसरी हामीले डबलको पनि बनाउन सकौँ है। अनि तको पनि बनाउन सकौँ है, क त प स च हो, यसरी क त प स च को सबैको बनाउन सक्यौँ है साथीहरू। यसरी तपाईहरुले 19वटा है, हाम्रो 19वटा छन् नि जुन कन्सोनेन्टहरू, हाम्रो 19वटैलाई तपाईले 50 चोटि बनाउनु पर्यो है। यसरी सर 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 तपाईहरुले यसरी बनाउन सक्नुहुन्छ है। यसरी पनि बनाउनु। अनि अर्को तरिका म तपाईहरुलाई अर्को तरिका पनि देखाइदिन्छु है त। हो यसरी हो तपाईहरुले हो यसरी पनि बनाउनु पर्यो है। अब यहाँ हेर्नु त, यता स्वर लेख्नु आ या अ य ओ यो उ यु उ इ, यता माथितिर लेख्नु, अनि तल ग न द र म ब स अ ज छ ख थ फ ह है, ख थ फ ह लेख्नु, अनि तल क स प च को पनि बनाउनु। हेर्नु त, यो क त प स च यो पनि सबैको बनाउनुहोस् है। अब यहाँ हेर्नु त, ए ग प्लस आ के भयो गा, ग प्लस या के भयो ग्या, ग प्लस अ ग, ग प्लस य ग्य, ग प्लस ओ गो, ग प्लस यो ग्यो, ग प्लस उ गु, ग प्लस you ग्यु, ग प्लस उ गु, ग प्लस इ गि। हो यसरी चाहिँ तपाईहरुले सबै बनाउनु होला है। नसँग पनि ना न्या न न्य न्य यो चाहिँ तपाईहरुले यसरी बनाएर जति सक्नुहुन्छ बनाएर ठ्याक्क बिचबाट सोद्धाखेरि जान्नु पर्यो कि यसलाई ठ्याक्क यसलाई सोद्धा जान्नु पर्यो, यसलाई सोद्धा जान्नु पर्यो, बिचबिचबाट हामीले जति छ यो सोद्धाखेरि हामीले सबै जान्नु पर्यो है। ल यति नै गरौँ आज, योभन्दा धेरै नपढाउँ है, योभन्दा धेरै सक्नुहुन्न। भोलिको क्लासमा चाहिँ हामीले डबललाई कसरी बनाउने है, डबल बनाउन सिक्छौँ। आज सिङ्गललाई बनाउन सिकौँ, डबल बनाउन सिक्छौँ, अनि सामान्य वाक्य लेख्न सिक्छौँ हैन, बनाउन सिक्छौँ, अनि म उच्चारण विधिमा लिएर जान्छु है। अनि ल यति गरौँ आज। तपाईलाई कस्तो लाग्यो यो, जस्तो लागेको छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। अब नियमित रूपमा अध्ययन गर्नुहोला, साथीहरूलाई रिकमेन्ड गरेर एउटा कमेन्ट चाहिँ छोड्नु होला है साथीहरू, कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै कमेन्ट गर्नुहोला, आफ्नो प्रतिक्रियाहरू राख्नुहोला भन्दै अब हाम्रो नयाँ फिजिकल क्लास पनि सञ्चालन भइरहेको छ, मेरो नम्बरमा फोन गर्नुहोला है, त्यसपछि तपाईँले फिजिकल क्लास पनि लिन सक्नुहुन्छ भन्दै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। नमो खसुन्दा।